नमस्कार, म लक्ष्मण तिमसिना, बिजनेस नेपालको नयाँ अङ्कमा हामी फेरि उपस्थित भएका छौँ। आज विशेषतः हामी चाहिँ मार्केटले कस्तो रियाक्सन दिँदैछ, यो चुनावी माहौलमा पनि मार्केट किन घटिरहेको छ भन्ने सन्दर्भमा जोडिएर हामीसँग कुराकानी गर्नको लागि रबिनजी सदाकै उपस्थित भएको छ।
नमस्कार।
रबिनजी, मार्केट त दिनानुदिन घट्दैछ
मार्केटको अब यो बजारको सुन्दरता भनेकै कहिले उतार कहिले चढाव आउने हो, शेयर बजारको सुन्दरता नै हो हैन।
नि।
सधैँ बजार उकालो लाग्ने, सधैँ ओह्रालो लाग्ने भन्ने पनि हुँदैन।
हुँदैन।
र अहिलेको यो बजारले हिजो आजका दिनमा हेऱ्यो भने आज त लगभग धेरै समयपछि जस्तो पनि भयो, 4 दिन 5 दिन जस्तो पछाडि बजार खुलेको हो र बजार खुल्दाको समयबाट नै आज बजारले बिक्री चापको सामना गरिरहेको छ। कारोबार भने खासै धेरै भएको छैन, तर पनि बजारबाट एउटा एक्जिटको बहाना खोजिरहेको जस्तो पनि थियो। त्यसमा चाहिँ नि सानो सानो रिटेल इन्भेस्टरहरू भन्दा पनि हुन्छ, उहाँहरू चाहिँ नि बजारबाट एक्जिट गर्न खोज्दै आज बजार लगभग तपाईँको 27 अङ्क झरेर 2614मा आएर बन्द भएको छ।
14मा क्लोज भयो होइन।
यसमा कारोबार हेर्ने हो भने झन्डै 7 अर्ब जस्तोको कारोबार आएको। त्यसमा केही अघिल्ला दिनहरूमा एक महिना जस्तो हाइड्रो पावरमा अत्यन्तै चाप हुँदा हुँदै एकदम उत्साह थियो।
हो।
त्यो हाइड्रो पावर सेक्टरमा पनि केही सीमित स्क्रिप्टहरू बढिरहेको थिए। त्यही स्क्रिप्ट आज नेगेटिभ सर्किट
नेगेटिभ सर्किटहरू लगभग जस्ता आए।
जस्तो लागेको छ। कारोबार हाइड्रोमा त्यस्तो धेरै कारोबार भएको छैन, तर भारी गिरावट हाइड्रोमा देखिएको छ। त्यो अब विषम परिस्थिति अहिले चुनावी माहौललाई हामीले हेर्ने हो भने अब भन्न त के भनिन्छ भन्दा चुनावी माहौलले बजारलाई बढाउनु पर्ने हो भन्ने गरिन्छ। त्यो भए तापनि खासमा बजारले नै न्युजहरू बनाउँदै जान्छ कि अब आज सायद न्युजमा आउला चुनावले बजार घट्न थाल्यो भन्ने न्युज आउन सक्ला, चुनावी माहौल तात्दै जाँदा बजार सेलाउँदै गयो भन्ने न्युज आउन सक्छ। त्यो बजारले बनाउने कुराहरू हो न्युज।
भनेको यसमा चाहिँ राजनीतिक हिसाबले हामीले विश्लेषण गर्दाखेरि चाहिँ राजनीतिक हिसाबमा मार्केटको अधोगति अथवा ऊर्ध्वगति जाने बढ्ने भन्ने विषयलाई राजनीतिक माहौलले के हदसम्म सपोर्ट गर्दैन र भने यो केसमा चाहिँ?
हो, बजारलाई राजनीतिक माहौलले अत्यन्तै ठुलो सपोर्ट गर्ने हो र बजारमा
एकैछिन
अब यो एकैछिन गरेपछि त अब त काट्नु कसरी काट्नु,
काटिहालिन्छ नि, यसलाई एडिट नगरिकन कसरी हाल्नु?
परिस्थिति अहिले गम्भीर हो नि त। यस्तो हो, राजनीतिले बजारलाई प्रभाव पार्छ, अत्यन्तै प्रभाव पार्छ। किन भन्दा त्यही राजनीतिबाट नै विभिन्न पोलिसीहरू फर्मुलेसन हुने हो। र अहिले हिजो आज के देखिँदै गएको छ भन्दा यो निर्वाचन मुलुक पुरै निर्वाचनमय बन्दै जाँदाखेरि जताततै नयाँ उदाउँदै गरेका पार्टी, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, उसको त्यो अलिकति दबदबा बढ्दै गएको जस्तो देखिएको छ। तर चाहिँ नि जुन नयाँ स्वतन्त्र पार्टी, जुन नयाँ पार्टी हो, त्यसलाई बजारले स्वीकार गरिरहेको छैन। बजारले पहिल्यै नै देखाउँछ, बजारले तपाईँको 2-4 महिना अगाडिबाट नै भोलिका दिनमा के हुन्छ अलिकति पछाडिको प्रेडिक्सन आजै गरिरहेको हुन्छ कि।
हो।
त्यो हेर्दाखेरि बजारमा अहिले चाहिँ नि नयाँ पार्टीलाई बजारले स्वीकार गरेको देखिया छैन। किन भन्दाखेरि नयाँ पार्टीको हुइम बढ्दै गएको हुँदाखेरि अब नयाँ पार्टी नै सरकारमा आउने हो। त्यो हुँदाखेरि बजारले अब त्यो नयाँ पार्टीले के गर्छ, नयाँ पार्टीको एक्सन कस्तो हुन्छ भन्ने कुरा त अन्यल हुन्छ नि त।
हो।
त्यो भएर अहिले चाहिँ नि नयाँ पार्टी आउने भएको जस्तो देखिएको कारणले बजार अलिकति डाउन डाउन गइरहेको छ कि। किन भन्दा प्राइभेट सेक्टरहरू नयाँ पार्टीसँग त अझै घुलमिल भएकै छैन नि त। त्यो भएर
भनेको आजको सरसर्ती मार्केटलाई अलिकति विश्लेषण गर्दाखेरि तपाईँले सुरुमा हाइड्रोको अलिकति घटेको कुरा गर्नुभयो, त्यसमा पोजिटिभ आएका सेक्टरहरूमा अलिकति विश्लेषण गर्दाखेरि किन आज अलिकति बजारले त्यो सेक्टरमा अलिक पोजिटिभ देखायो?
आज हेर्ने हो भने पोजिटिभ भन्ने त सेक्टर आज कुनै पनि थिएन। बिहानैदेखि आज त मर्निङ सोज the day भने जस्तै बिहानैबाट अब एकदमै सेलिङ प्रेसर नै थियो होइन। हुन त सेलिङ प्रेसर होइन, बायरहरू नै नआएको हो होइन।
हो।
बायरले नयाँ मनी इन्भेस्ट गर्न अझै वेट एन्ड वाचमै छ। त्यो भएर अब सेलिङहरू त अब त्यो ट्रेडरहरू हाबी छ नि त अहिलेको मार्केटमा। त्यो भएर बेचेरै निस्क्यौँ बरु यो चुनावी माहौलसम्म भन्ने हुँदाखेरि हो। अब आज लगभग पुरै सेक्टरै नेगेटिभ छ एकदम।
हो।
Hydro, even hydro power sector पुरै नेगेटिभ छ, पुरै सेलिङ नै छ। डेभलपमेन्ट ब्याङ्कको सेक्टर पनि, अनि कमर्सियल ब्याङ्किङ सेक्टरमा भने त्यस्तो सेलिङ प्रेसर चाहिँ छैन। कमर्सियल ब्याङ्किङमा 1350को लेभललाई अत्यन्तै सपोर्ट बनाएको छ। अब यदि हाइड्रो पावरले अनि त्यसपछि अरू सेक्टरहरूले मार्केटलाई तलतिर ड्राइभरको रूपमा काम गर्दै जाँदाखेरि त्यो ब्याङ्किङ सेक्टर पनि आफै कुनै हालतमा बचाउन सक्दैन ब्याङ्कले पनि। किन भन्दा ब्याङ्कले जति हिस्सा ओगट्छ आज नेप्सेमा ब्याङ्कले तपाईँको 22% हिस्सा ब्याङ्कले ओगट्छ भने हाइड्रो पावरले तपाईँको 15देखि 16%को हिस्सा ओगट्छ। भनेपछि हाइड्रोले यदि तलतिर चलाउन खोज्यो भने ब्याङ्कले मात्रै थाम्न सक्दैन, होइन हो, अरूले पनि तलैतिर धकेल्न खोज्छ।
सक्दैन, अरू सेक्टरले पनि थाम्न सकेन।
त्यो भएर आजको त्यो सिनारी हेर्दाखेरि ब्याङ्क नझर्दा पनि बाध्यताले आफै त्यो झर्न परिरहेको अवस्था आउँछ कि राताम्य देखेपछि।
भनेको यसलाई हामीले अलिकति टेक्निकल्ली क्यालकुलेसन गर्दा तपाईँले हेर्दाखेरि चाहिँ आजको मार्केटको बेसमा तपाईँले भोलिको आउने दिनको मार्केटको हप्ताको मार्केटलाई कसरी निहाल्दै हुनुहुन्छ तपाईँले?
अब यस्तो छ, टेक्निकल्ली ठ्याक्कै हेर्ने हो भने हाम्रो आजको मार्केटलाई हेर्दा बजारले अत्यन्तै नराम्रो सङ्केत दिइसकेको छ। अस्तिको यो बिहिबार बुधबारको क्यान्डलले नै बजारलाई जुन एउटा ट्रेन्डलाई ब्रेक गरेर जुन बियरिस क्यान्डल बनाएको थियो त्यसलाई फेरि कन्फर्म गरेर आज बियरिस इङ्गल्फ नै फेरि माराबोजु नै बनाएको छ। त्यो जुन चाहिँ नि टेक्निकल्ली अत्यन्तै पेनिक सिचुएसन आउने देखिएको हो। बजारले अब अझै केही डाउनै देखाउँदैछ भनेको टेक्निकली।
भनेको केही विकसम्म डाउन नै हुनेवाला
अब केही विक त होइन, अब बजारलाई निर्वाचनको समय अगाडि जम्मा 4वटा ट्रेडिङ दिन छन्।
दिन्छ।
यदि आइतबार बजारको बन्द गरायो भने अथवा 17 गते नेप्से बन्द गर्ने अथवा सार्वजनिक बिदाको कुराहरू आउँदैछ, यदि त्यो हो भने बजार अब जम्मा 4 दिन मात्रै बजार चल्ने।
सार्वजनिक बिदा दिने भन्ने कुरा आइरहेको छ।
त्यो 4वटा दिन चाहिँ नि बजारले राम्रो पर्फर्म नगर्ने जस्तो देखिसकेको छ टेक्निकल्ली हेर्दाखेरि। र हुनसक्छ फेरि यही 4वटा दिन नै अकुमुलेसन अथवा आफूले बाई गरेर सेफ बटम जोन एउटा बटम फिसिङ काम पनि हुनसक्छ र निर्वाचन पछाडि त्यो एउटा परिणाम आउने आधारमा बजारले फेरि रिकभरी दिन पनि सक्छ। यही जति मार्केट डिप जान्छ त्यति नै मार्केट आफूले ग्र्याब गर्दै जाने। अब सर्ट टर्म ट्रेडिङ गर्नको लागि ट्रेडरहरूलाई त मार्केटले कन्फर्म दिएपछि मात्रै बाई गर्ने हो भन्छ भन्नलाई, तर हामी त्यो सधैँ सम्भव हुँदैन कि त्यो ट्याक्कै बटम हामी समात्न सक्दैनौँ। झर्ने क्रममै बिस्तारै बिस्तारै हामी पक्र्दै जाने, ठ्याक्कै कति बेलाबाट फर्किन्छ।
पक्र्दै जाने।
नेपालको मार्केट यस्तो छ, अति एक्सट्रिम छ कि नेपालको जे कुरामा पनि नेपालीहरू एक्सट्रिम उग्र नै हो। हामी देखिरहेको हुन्छौँ नि राजनीतिमा पनि कुनै एक साइडमा उग्र भइदिन्छ। नेपालको क्रिकेट भयो भने त्यो क्रिकेटप्रति देशभक्ति उग्र छ, हो त्यस्तै उग्र हो कि बढ्न लाग्यो भने पनि एकैतिर मात्रै बढिदिइराख्ने, घट्न लाग्यो भने घट्या घटेको उग्रपन छ कि नेपालीहरूमा।
एकतिर ढल्किन्छ, ढल्किन्छ।
त्यो भएर पनि हाम्रो नेप्सेलाई पनि त्यस्तै त्यो धकलिरहेको हुन्छ कि तल जाँदा तलै तलै जाने।
तपाईँले अघि एउटा विषय जोड्नुभयो, नेप्सेले पनि नयाँ पार्टीलाई अलिकति स्वीकारोक्ति गरेको छैन भन्ने कुरा तपाईँले अलिकति भन्नुभएको थियो।
हो
अबको चुनावी माहौलमा सायदै अहिलेको जुन विम्स छ, मान्छेको आकर्षण राजसभामा जुन छ, त्यसरी हेर्दाखेरि पहिलो पार्टी बन्ने लगभग लगभग हामीले यसो आङ्कलन गर्दाखेरि देखिरहेका छौँ।
हजुर।
भनेको मतलब तपाईँको विचारमा यदि अब रासोपा यदि पहिलो पार्टी भएर सरकारमा आउँछ भने यसले मार्केटलाई कुन दिशातर्फ बढेको देख्नु त, कुन दिशातर्फ तपाईँले बढेको देख्नुहुन्छ? जस्तै कि यदि तपाईँले भनेको छ कि घट्दै आउने हो कि अथवा घट्दो बढ्ने हो कि कस्तो तरिकाको चाहिँ?
ल अब यस्तो छ है, अब मैले यो समग्र बजारलाई जोडेर पोलिटिकल अहिलेको इलेक्सनलाई पनि मैले डाटाको रूपमै एनालाइसिस गरिरहेको छु। लगातार अघिल्ला दिनहरूमा अथवा पुरानो इलेक्सनमा ठुला पार्टी र दोस्रो हुने पार्टीले के कस्तो प्रतिक्रिया अथवा मतको आँकडाहरू हेर्दाखेरि अब यो 2082 को इलेक्सनलाई हेर्दाखेरि पोलिटिकल पार्टी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यन्तै दबदबा त देखिँदै गएको छ। यसमा मैले मेरो एनालाइसिसमा मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि अहिलेको यो निर्वाचनमा तपाईँको 1 करोड 15-16 लाख मत खस्छ।
हस् तपाईँको यो क्यालकुलेसन।
1 करोड 15, एकदम क्यालकुलेसनमा, मेरो क्यालकुलेसनमा 1 करोड 15 लाख देखि 1 करोड 20 लाखको हाराहारी, त्यो भनेको करिब करिब 62-63% मत हो र यसमा भ्यालिड हुने मत 1 करोड 12 लाख हुन्छ। 1 करोड 12 लाख मत भ्यालिड हुँदाखेरि 30% को हिस्सा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा ल्याउँछ। मेरो आकलन है 30% यो जुन अहिलेको यो एकदम पपुलर जुन भएको छ नि पार्टीप्रतिको आकर्षण, त्यसलाई मैले एड्रेस गर्दाखेरि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ लगभग 30% मत ल्याउँदाखेरि उसले करिब 35वटा सिट समानुपातिकबाट ल्याउँछ।
पपुलरिजम
त्यस पछाडि उसको राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने उसले प्रत्यक्षतर्फ उसको मत करिब करिब त्यही 35कै हाराहारीमा हुन्छ भने यो 35 र 35 जोड्यो भने 70वटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले देखेको छु अहिलेको चुनावमा। र यसरी हेर्ने हो भने अब बाँकी काङ्ग्रेस र एमालेको कुरा हो। अब काङ्ग्रेस र एमालेमा तपाईँको अभियसली अहिलेको सिनेरियोलाई हेर्दाखेरि एमाले भन्दा माथि काङ्ग्रेस नै हुन्छ, तर सम्भवतः काङ्ग्रेसै अझै राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि माथि हुन सक्छ।
काङ्ग्रेस आउँछ।
किन भन्दा यसको 70 सिट आइसक्यो भने उताबाट 75 सिट काङ्ग्रेसको देखिने सम्भावना छ कि, किन भन्दा समानुपातिकमा त कम नै आउँछ काङ्ग्रेसको, तर प्रत्यक्षमा 50 भन्दा माथि जाने सम्भावना देखिन्छ फेरि।
कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। आजको हामीले सरसर्ती आजको मार्केट प्लस राजनीतिक विषयवस्तुलाई जोडेर पनि मार्केट अलिकति हामीले जोड्यौँ। अब यो साताको अलिकति के हुन्छ भन्ने बारेमा पनि हामीले जोड्यौँ। ठ्याक्कै भोलिको मार्केटलाई विश्लेषण गर्दाखेरि चाहिँ अन्तिममा के हुन्छ, भोलिको मार्केट के देख्दै हुन्छ तपाईँ?
अब यस्तो छ, तपाईँको बजार ठ्याक्कै भोलि नै यही हुन्छ भनेर भन्न सक्नु कसैले पनि सक्दैन। किन भन्दा बजार चाहिँ नि आज लगभग 44 खर्बको बजार हो, त्यो चाहिँ नि यति सजिलै कसैले तल लान्छु माथि लान्छु भनेर सक्दैन होइन। अब बजारले आफ्नो गति कता छ त्यतैतिरको मोमेन्टम देखाउने हो। अब सरस्वती आजको सिनेरियो हेर्ने हो भने भोलि पनि त्यो गिरावटलाई कायमै राख्ने जस्तो देखिन्छ, तर एउटा टेक्निकल्ली केही प्यारामिटरहरूलाई राखेर हेर्दाखेरि केही सानो स्विङ अत्यन्तै अब आरएसआईको हेर्ने हो भने लेभल पनि अत्यन्तै डाउन छ होइन, त्यसले गर्दा थोरै स्विङ ल्याउन चाहिँ आफ्नो ठाउँमा छ, तर नयाँ र्याली भनेर नयाँ माथिको र्याली रिभर्सलै भनेर चाहिँ त्यो केही पनि छैन त्यस्तो। अहिले बजारको लागि नयाँ इन्जेक्सन त हुने जस्तो देखिएकै छैन, जति सक्दो विथड्र नै हुने जस्तो देखिन्छ। त्यस कारणले बजार भोलि पनि बजारले यस्तै नै आजको जस्तै नै देखाउँछ भन्ने आकलन गर्न सकिन्छ।
यस्तै नै देखाउँछ भन्ने आकलन हामीले सक्यौँ। र ठिक छ, हामीले आजको विषयवस्तुमा विशेष केन्द्रित चुनावी माहौल प्लस हाम्रो यो मार्केटमा कस्तो असर देखा पर्ला र आजको मार्केटको समग्र विश्लेषण हामीले गऱ्यौँ। हजुरलाई पनि सायदै मन पर्यो होला। हामी अर्को अङ्कका साथ फेरि उपस्थित हुनेछौँ। त्यसको लागि बिदा दिनुहोस्।
धन्यवाद।
धन्यवाद।
हस्।